हेलो साथीहरू, सेवा नमस्कार। स्वागत छ तपाईहरूलाई मेरो नयाँ दिन नयाँ भिडियो लिएर म आइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म फेरि किचनदेखि नै भिडियो सुरु गरिराखेको छु, किनभने म अघि नै किचनमा आइसकेको छु। हाम्रो चाहिँ पहाडदेखि बुवा झर्नुभएको थियो साथीहरू, बुवा पनि बिरामी हुनुभयो, रुघामार्गी लागेर ज्वरो आएर, अनि पानी तताएर बाफ लिनु लाएँ साथीहरू। अनि त्यहाँदेखि गिलो भातहरू पकाएर दिइसकेको छु, बरारकुरार पनि गरिसकेँ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? हाम्रो चाहिँ अहिले एकदमै चिसो बढिराखेको छ है। अहिले चाहिँ तपाईँहरूकोतिर कस्तो छ? हुस्सु पनि लाग्ला जस्तो छ।
Hello guys.
मेरो छोरी पनि उठेर पानी सानी खाइसक्यो।
Hello guys.
पूजा गरेर पनि पानी खाइसक्यो। अनि छोरी अब के गर्ने? अब चाहिँ पढ्नुपर्छ। पढेर के गर्छ मेरो छोरी? पढ्ने है, लु पढ्नुपर्छ है ल। म अब लुगा धुन्छु है छोरी, ल हुन्छ हो, ल ल।
घाम चाहिँ अघि निस्किसक्यो, पर हेर्नु कस्तो मजाले देखिँदैछ। लास्टै राम्रो रहेछ गाइस होइन। अर्को मोबाइलले चाहिँ पुरै देखिन्छ, यहाँबाट छ यो घाम चाहिँ एकदम बब। ल गाइस हेरिसक्नुभयो होला होइन।
अब वान्डरको पढाइ म त गएको है, माम पकाउने छोरी जाने। अब भात पकाउनु पर्ने हुन्छ छोराछोरीलाई। आम्लो छे पाउलो नि मुदक त छिसिनमा आङ्ने हुन्छ। भात पकाउनु गएको छ है। छ पुगिसके। माइला उठेर आएको छ होला। ए माइला, हेलो माइला भन्नु, हेलो भन्नु नि माइला। माइला खै हेलो भनेको? खाजा नखाने माइला? हँ, खाजा नखाने भनेको माइला? माइला हो, खाजा नखाने भनेको? खाजा के नखाने भनेको माइला? खाजा खाने कि नखाने? ह माइला, खाजा हौ खाने कि नखाने? खाजा खाने भने आउनु है यहाँ, नखाने भने चाहिँ बस। ए म चाहिँ किचनमा आइपुगेँ। माइला मेरो देवर खाजा खोइ आएन खानु, उतै भाग्यो भिडियो बनायो भनेर। ए हाई गर्नु त नि, म खाजा दिन्छु, हाई गर्नु नि।
कुसुमे रुमाल मनैभरि सजाउँला।
नाच्नु त एकचोटि, अलिक कसरी गीत गाउनु नि। हाई गर्नु नि, हाई गर्नु त माइला, हाई गुड मर्निङ गर्नु त नि, म खाजा दिन्छु हौ। हाई गुड मर्निङ गर्नु नि माइला, हाई गुड मर्निङ गर्नु नि भन्छु, म खाजा दिन्छु के। आउनु लु, बस्नु त्यहाँ, म खाजा दिन्छु। आउनु नि, म खाजा दिन्छु क्या, साँच्चै दिन्छु। त्यहाँ गिलो भात पकाइरहेको छु अघि नै, तताएर दिन्छु, त्यहाँ बस्नु त। पानी अघि खाइसकेको, म तताएर दिन्छु के, पानी जाडो छ। ए सबै बट्टा र बुट्टी उचालेर के के गरिसकेछ, धन्दा गरिसकेको रहेछ, के गर्नु। पानी एक गिलास तताएर दिन्छु, तातो बनाएर फोटो खिचिरहेको, खाजा खाँदै गरेको फोटो बनाएर।
गाइस माइला काका चाहिँ भाग्नु हो, खिच्दै त्यहाँ बसिराख्नु भएको छ, खाँदै हुनुहुन्छ गाइस। भागौँ।
म बनाउँछु। साथीहरू, हाम्रो माइला चाहिँ यता आइगयो है, भिडियो बनाइदिन्छ भनेर। यसरी किन त्यसरी गरेको? पानी तताइदिएको छु, आउनु पानी खानु। पानी तताइदिएको छु, आउनु माइला, पानी खानु आउनु, पानी तताइदिएको छु। यसो गर्छ, भिडियो बनाइदियो भने चाहिँ। खोर्सानी फलेको छ त, अनि के गर्नु त, फलेको अब होस्। अस्ति माइला खाजा खाने कि नखाने? किन टाँसिएको चाहिँ, टाँसिनु चाहिँ किन टाँसिएको? त्यो चप्पल ल्याउनु त यहाँ, चप्पल ल्याउनु नि भनेको।
माइलो भन्ने मान्छे यस्तो छ है, माइलो भन्ने मान्छे यस्तो छ, के गर्ने होला माइलो। माइला चाहिँ डिप्रेसनको बिरामी, त्यही भएर अब खाजा बनाएर दिनुपर्ने हुन्छ। त्यही माथि सुगर भएर सुगरको पनि सुई लगाइदिनु पर्ने हुन्छ। त्यही भएर अब म चाहिँ खाजा बनाइदिने छु, तपाईँहरू हेर्दै गर्नुहोला। रिक्वेस्ट भनेको के हो रे माइला? बसेको? एकछिन बस्नु, यहाँ खाजा पकाउँदैछु, चाउचाउ भर्खर पकाउँदैछु। साथीहरू के गर्नु, दिमागले काम नगरेपछि अब यस्तोसँग बस्नुपर्छ। ऊ यही गर्छ सुनेर, फेरि सुन्यो भने पनि त्यसो भन्छ, के गर्नु र है, गाह्रो छ। साथीहरू मेरो माइला देवर नाचेको, फेरि माइला नाच्नु नि, दैला मुनि जाउँमा नाच्नु त, लु दैला मुनि जाउँमा नाच्नु नि।
मरिन्छ कि बाँचिन्छ कि, मरिन्छ कि बाँचिन्छ कि, दैला मुनि जाउँ भन्देऊ न।
नाचिसकेको? नाच्नु अलिक, खाजा पाकेकै छैन, नाच्नु नि अलिक, खाजा पाकेको छैन।
मरियो कि बाँचियो कि, मरिन्छ कि बाँचिन्छ कि,
नाच्नु नाच्नु अलिक, खाजा पाकेको छैन नि त। अनि साथीहरू मेरो माइला देवरलाई चाहिँ खाजा दिइसकेँ, खाँदैछ चाउचाउ र भात। चाउचाउ थोर भयो भनेर अघाइन भनेर भात पनि दिएको। के गर्नु अब, दिमागै यस्तो छ, कसलाई रहर हुँदो होला र यसरी गरेर बस्नु त अब मन थिएन होला नि, बाध्यता होला नि उसको पनि, यस्तो भएको छ। त्यही भएर अब हेर्नुपर्ने हुन्छ। बेला बेला त हामीसँग पनि बाँच्नु आउँछ होला, कुट्नु आउँछ नि, के गर्नु र, यस्तो छ मान्छेको आफ्नो आफ्नो भाग्य, जस्तो भाग्यमा भोग्नु परेको छ त्यस्तै होला नि, जस्तो लेखेको छ त्यस्तै होला। साथीहरू यसरी चाहिँ 12 वर्ष भइसक्यो यसरी नै, अब कहिलेसम्म हो, के गर्ने र। त्यही माथि सुगर भएर सुगरको पनि सुई लगाइदिनुपर्छ। म भरे तपाईँहरूलाई त्यो पनि देखाउने छु, चाहिँ हेर्दै गर्नुहोला साथीहरू।
Thank you guys for watching this whole video. आजको लागि यति नै। फेरि फेरि यस्तै भ्लग हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको भ्लग यहीँ समाप्त हुन्छ र अर्को नेक्स्ट भ्लगमा भेटिन्छ। Bye bye.